स्वागत तथा अभिवादन आदरणीय श्रोता, गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरंगमा फेरि पनि गणतन्त्र विशेष लिएर उपस्थित भइसकेको छु म तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश। हामी विगत केही समय अघिदेखि एक प्रकारले भन्ने हो भने बजेट सिरिज सञ्चालन गरिरहेका छौँ। अर्थात् प्रदेश सरकारको बजेट आर्थिक समृद्धिको एजेन्डासँग कति अनुकूल छ, हामी हाम्रो पहुँच पुग्ने हाम्रा नजिकका प्रतिनिधि प्रदेश सभाका विधायकहरूसँग निरन्तर रूपमा अन्तरङ्ग गरिरहेका छौँ। किनकि विधायक यानि कि विधाता जसले जनताको भाग्य निर्माण गर्ने अभिभारा बोकेर प्रदेश सभासम्म पुग्नु भएको छ। हामी पक्ष र प्रतिपक्ष, सत्ता र सत्ता बाहेकका सबैलाई समेट्ने प्रयत्न गर्दैछौँ। यो कुरा म दर्शकहरूलाई आश्वस्त पार्न चाहन्छु। कतिपयलाई अतिरञ्जनापूर्ण पनि लाग्न सक्छ कि दैनिक रूपमा हामीले यसरी सिरिज सञ्चालन गरिरहँदा, तर म के विनम्र अनुरोध गर्न चाहन्छु भने विधायकहरू चाँडै नै बजेटको बारेमा र आफ्नो क्षेत्रमा विकासका लागि बनाइएका योजनाहरूको जनतासँग सम्प्रेषण गर्नका लागि आफ्ना निर्वाचन क्षेत्रहरूमा जानका लागि उहाँहरू एकदम बेताब हुनुभएको कारणले गर्दा हामी यथाशक्य उपलब्ध भए जति प्रतिनिधिहरूसँग अन्तरङ्ग गर्दैछौँ। फेसबुक लाइभ संयोजन गरिरहनु भएको छ मित्र जीवनले र प्रविधि संयोजन गरिरहनु भएको छ प्राविधिक सहकर्मीले। अहिलेका आजका अतिथि जसलाई हामीले निम्त्याएका छौँ उहाँको छोटो परिचय दिउँ। विक्रम सम्वत 2058 देखि WT यानि कि होल टाइम मेम्बर भएर तत्कालीन नेकपा माओवादीमा सामेल हुनुभयो। जनयुद्धका केही मोर्चाहरू पनि लड्नुभयो। पूर्वी नेपालको आधार इलाका ओखलढुङ्गामा रहेर उहाँले तत्कालीन माओवादी आन्दोलनको सञ्चालन गर्नुभयो। जिल्ला सेक्रेटरीसम्म हुनुभयो र अहिले उहाँ प्रदेश सभा क्षेत्र नम्बर 2 ओखलढुङ्गाबाट निर्वाचित हुनुभएको छ। जब म चढेर भावको डुङ्गा सहर गर्छु स्मृतिको प्रिय गङ्गा, सिद्धिचरण श्रेष्ठले कविता लेखेको ओखलढुङ्गाका लागि के आयो त यसपटकको बजेटमा हामी चर्चा गर्नेछौँ। ओखलढुङ्गा प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि कमरेड मोहन खड्कासँग आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। कमरेड अभिवादन,
धन्यवाद, अभिवादन।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यस पटकको बजेटबाट नै चर्चा सुरु गरौँ। तपाईँको निर्वाचन क्षेत्र ओखलढुङ्गाले धेरै, ओखलढुङ्गा जिल्लाले नेपालको आन्दोलनको इतिहासमा धेरै कालखण्डहरू पार गरेको छ। 18 सालको ओखलढुङ्गा काण्डमा क्याप्टेन यज्ञबहादुर थापाको बलिदान, तत्पश्चात पनि विभिन्न क्रान्तिहरूमा जनयुद्ध कालमै पनि पूर्वी नेपालको आधार इलाकाको रूपमा रहेको थियो ओखलढुङ्गा। अहिले यस पटकको बजेटमा ओखलढुङ्गाले आफूले गरेका बलिदानीहरूको मूल्य स्पष्ट अनुभूति गर्ने गरी के पायो?
धन्यवाद रमेशजी, तपाईँले एकदम चाहिँ समसामयिक प्रश्न सोध्नु भएको छ। निश्चय नै ओखलढुङ्गा आफैमा चाहिँ विशेष आन्दोलनको एउटा चाहिँ प्रतिबिम्ब हो र यहाँले जुन कुराहरू गर्नुभयो, चाहे त्यो क्याप्टेन यज्ञबहादुर थापाले चाहिँ गरेको चाहिँ त्यो टिमुरबट्टे काण्डको चाहिँ अभियान होस् या जनयुद्धका कुराहरू होस्, जनयुद्धकै क्रममा ओखलढुङ्गाका विभिन्न मोर्चाहरू, बाहिरी चाहिँ मोर्चाहरूमा चाहिँ 70 जना महान शहीदहरू चाहिँ हुनुभएको छ, ओखलढुङ्गेली आमाका छोराछोरीहरू। र हामी नयाँ परिवर्तनको निमित्त जेका निमित्त लडिरहेका थियौँ त्यो लडाइँको मोड फेरिएको छ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा हामीले समाजवादी आन्दोलनको प्रस्थान बिन्दुको रूपमा प्राप्ति गरेका छौँ, त्यो प्राप्तिको चाहिँ सङ्घारमा चाहिँ प्रस्थान बिन्दुको क्षणमा प्रदेश सरकार बन्यो र प्रदेश सरकारले नेपालको इतिहासमा सातवटै प्रदेश सरकारहरूले आफ्नो अनुकूलतामा बजेटहरू प्रक्षेपण गर्ने काम सम्पन्न सकिएको छ र एक नम्बर प्रदेशले सीमित साधन र स्रोतलाई ध्यान दिँदै 35 अर्ब 93 करोडको जुन बजेट बाहिर ल्यायो र यो 35 अर्ब 93 करोडको बजेटले निश्चय नै ओखलढुङ्गाका समग्रमा हामीले चाहिँ त्यहाँ क्षेत्रमा विकास गर्न पर्ने थुप्रै विषयवस्तुहरूलाई समेटेको छ र त्यो विकासलाई त्यहाँको चाहना अनुसार त प्राप्ति न पर्याप्त छैन निश्चय नै, किनभने हामीसँग बजेटको लोकेसन चाहिँ लोकेट नै असाध्यै चाहिँ कम थियो। त्यसो भए पनि हामीले यातायातको क्षेत्रमा, त्यस पछाडि गएर चाहिँ खानेपानीको क्षेत्रमा र चाहिँ सिँचाइको क्षेत्रमा थुप्रै क्षेत्रहरूमा चाहिँ गरेको छ र खेलकुद क्षेत्र आदि लगायत ओखलढुङ्गालाई सम्बोधन गरेको छ।
तपाईँले अलिकति भेग रूपमा भन्नुभयो, यो त नेताको मन्तव्य जस्तो भयो। विशिष्टीकृत रूपमा प्राविधिक रूपमा भन्नुहोस् न, के के व्यवस्था भएको छ ओखलढुङ्गामा, के के हुने भयो यसपटक विकासका कार्य?
यसपालि ओखलढुङ्गाको चाहिँ विशेष गरी ओखलढुङ्गाको यातायातलाई सुदृढ गर्नका निमित्त, भोलिको दिनलाई ओखलढुङ्गालाई समृद्ध बनाउनका निमित्त पहिलो त के भने ओखलढुङ्गाको भूगोल नपरे पनि ओखलढुङ्गाको लागि द्वारको रूपमा रहेको बजेट भाषणदेखि नै एउटा प्राथमिकताका साथ आएको चतरा घुर्मी सडक र घुर्मी दुधकोसी चाहिँ एकवार हुँदै सगरमाथा जाने सडक जुन बन्यो त्यसले प्रदेशसँग ओखलढुङ्गेली र सोलुका जनतालाई जोड्नेछ। दोस्रो कुरो, ओखलढुङ्गाको पश्चिम भागमा रहेको लिखु नदी जो सीमा नदी हो, 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशको बीचको सीमा नदी हो, त्यो करिडोरलाई सम्बोधन गर्न प्रारम्भिक रूपमा अहिले 2 करोड रकम विनियोजन गरिएको छ भने मुख्यमन्त्री ग्रामीण परियोजना अन्तर्गत अन्य क्षेत्रका सडकहरूलाई पनि सोलु, ओखलढुङ्गा, खोटाङ लगायतका पहाडी क्षेत्रहरूलाई गर्नका निमित्त एउटा एकमुष्ट कार्यक्रम समेत राखिएको हुँदा सडक सुरु भएको छ भने अहिले ओखलढुङ्गामा चाहिँ मोटरेबल पुलहरू जस्तो तपाईँ खाङसाङ बलखुको पुल होस् या त हामीले रामेछाप र चाहिँ गामनाङ खाल्टेको चाहिँ मोटरेबल पुल, तपाईँ मानेभन्ज्याङ माधवपुरको चाहिँ त्यो चाहिँ बाटोको कालोपत्रे होस्, त्यसलाई एउटा बजेट विनियोजनभित्र पारिएको छ।
तपाईँले भनेका यत्रा सबै योजनाहरू अझै होलान् होइन, मैले बिचैमा काटेँ, माफ गर्नुहोला। यत्तिका योजनाहरू के एक वर्षभित्रै पुरा हुने हुन् कि खालि सम्भाव्यता अध्ययन मात्र हुने हो कि के हुने हो यो?
होइन, तपाईँले भनेको चाहिँ यो सम्भाव्यता अध्ययन मात्रै पनि हुँदैन र एक वर्षमा पुरा पनि हुँदैन।
के हुन्छ त?
यसको के हुन्छ भने अब यसको चाहिँ सम्भाव्यता अध्ययन भन्दा पनि यसको डिटेल चाहिँ डिपिआर निर्माण हुन्छ र काम यसै वर्ष सुरुवात हुन्छ। डिपिआर र काम गर्ने गरी नै बजेटको चाहिँ विनियोजित भएको छ र यो क्रमागत चाहिँ ढङ्गले ठेक्का लागेर यिनलाई सम्पन्न गर्ने गरी बनाइएको छ। अर्कोतर्फ
भनेपछि तपाईँले भनेका सबै कामहरू सुरु हुन्छन्। यो चतरादेखि चाहिँ ओखलढुङ्गासम्मको सडक होइन, घुर्मीसम्मको सडक, अनि तपाईँको पश्चिममा लेखु नदीको पुल, यी सबै यही वर्षभित्र सुरु हुने काम हुन्।
सुरु हुन्छ। हजुर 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 सुरु हुन्छन्, यी सुरु हुन्छन् र आगामी वर्षमा हामी सम्पन्न गर्छौँ। र अर्को कुरो ओखलढुङ्गेको खुसी कुरो के हो भने ओखलढुङ्गाको लगभग 60% भूगोल सुक्खाग्रस्त छ, पानीको अभाव छ।
हजुर,
यो एक नम्बर प्रदेशले ओखलढुङ्गा मात्र होइन, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा र तेह्रथुम पाँच थरका चाहिँ मध्य पहाडी क्षेत्रका जो नदी कटान भित्रका अथवा नदी किनाराका चाहिँ सुक्खाग्रस्त क्षेत्र थिए, यिनीहरूलाई घोषणा गरेर वैकल्पिक स्रोतबाट पानी खुवाउने कुरा गर्यो। र ओखलढुङ्गामा अहिले यो वर्ष मात्रै 5वटा लिफ्टिङ योजनाहरूको चाहिँ तपाईँ चाहिँ डिटेल प्रोजेक्ट चाहिँ अहिले 3वटाको बनिसकेको छ र अरू थप 2वटा बनाएर कार्य प्रारम्भ गर्ने र त्यहाँका जनतालाई छिट्टै खानेपानीबाट चाहिँ खानेपानीको समस्याबाट मुक्त बनाउने भनेर अहिले प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको छ।
ती लिफ्टिङ आयोजनाहरू पनि यसै वर्षभित्र काम सुरु हुन्छ।
सुरु हुन्छ, 3वटाको डिपिआर तयार भइसकेको छ।
त्यो डिपिआर तयार भइसकेका आयोजनाहरूमा अब कहिले निर्माण कार्य सुरु हुन्छ? टेन्डर आह्वान कहिलेसम्ममा हुन्छ तिनीहरूको?
निर्माण कार्य जब प्रदेशको संरचना अन्तर्गत हामी किनभने नयाँमा छौँ, किन बनी बनाऊ संरचनामा छैनौँ, त्यसैले एक नम्बर प्रदेशको निमित्त आफ्नो प्रदेश सरकारले गर्ने कामहरूको संरचना हस्तान्तरण यो श्रावणभरिमा अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ विराटनगर आउनुभएको थियो, सदनमा सम्बोधन गर्नुभयो र उहाँले के आश्वासन दिनुभएको छ भने श्रावणभरिमा तपाईँहरूको संरचना हामी हस्तान्तरण गरिसक्छौँ। उहाँहरूले साउनभरिमा हस्तान्तरण गर्नुभयो भने भदौभरिमा हामी स्थापना गरिसक्छौँ र भदौभरिमा स्थापना गरिसकेपछि असोजबाट ठेक्कापट्टा लाग्ने, त्यसको कामको प्रक्रियाहरू अगाडि जाने हामीले सोचिरहेका छौँ।
भनेपछि ओखलढुङ्गा, खोटाङ, भोजपुर लगायतका जिल्लाहरू लाभान्वित हुने 5वटा लिफ्टिङ आयोजनाहरूको निर्माणको टेन्डर आह्वान हुन्छ यो वर्ष।
यदि त्यो चाहिँ ओखलढुङ्गालाई मात्रै 5वटा, मैले भने 5वटा छ लिफ्टिङ आयोजना छन्,
हजुर, ओखलढुङ्गाका लागि मात्रै 5वटा लिफ्टिङ आयोजनाहरू, जसमध्ये 3वटाको डिपिआर भइसकेको छ, टेन्डर खुल्छ यो वर्ष।
खुल्छ।
यो तपाईँ कन्फिडेन्सका साथ भन्दै हुनुहुन्छ।
कन्फिडेन्सका साथ भन्दैछु।
हजुर, अरू
अरू पनि अब तपाईँ शिक्षालाई चाहिँ प्राविधिक शिक्षा गर्नका निमित्त सँगसँगै हामीले हिजोका महान चाहिँ क्रान्तिहरूमा जसले नेपाली धरतीमा आफ्नो विशिष्टतामा बलिदान गर्नुभएको छ उहाँहरूको नाममा बस्ती विकास गर्ने भन्ने कुराको चाहिँ किटान गरिएको छ। ओखलढुङ्गामा पनि यो वर्ष 2वटा एकीकृत नमुना बस्तीको निमित्त बजेट विनियोजन भएको छ। त्यसको एउटाको सम्भाव्यता अध्ययन भएर त्यो कार्यथालनीको प्रारम्भ हुनेछ भने अर्को सम्भाव्यता अध्ययन हुनेछ।
ती कति कति घरका बस्ती हुन्?
त्यो चाहिँ ठाउँ हेरेर हुनेछ, त्यहाँको क्षमता, त्यहाँको त्यो भूगोल जुन छ, भूगोलको अवस्था, त्यसको चाहिँ किन पहाडी भूगोल सम्म भूगोल भएको भए कति क्षेत्र लिने भन्ने हुन्थ्यो, तर पहाडी भूगोलमा कति अट्छ भन्ने कुराको चाहिँ वैज्ञानिक हिसाबले त्यसको नक्साङ्कन गरिसकेपछि त्यहाँ खेल मैदान, स्कुल, अस्पताल, आवास, त्यस पछाडि गएर बजारीकरण समेतलाई जोड्दा कति घर अटाउन सक्छन् भन्ने कुराको त्यो चाहिँ इन्जिनियरिङ डाटा आउनेछ, सोही अनुसार हुनेछ।
जस्तो कसलाई लक्षित गरेर निर्माण गरिँदैछ ती नमुना बस्तीहरू?
दूर दराजका बस्तीहरूबाट जो मान्छेहरू माइग्रेट भए र बस्ती शून्य भए, त्यसो भएको हुनाले त्यहाँ पहिलो प्राथमिकता त्यहाँ रहेका लोकल मान्छेहरूलाई एकीकृत बस्तीमा समाविष्ट गरिनेछ।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ त्यहाँ आउन चाहनेहरूलाई त्यो किसिमले चाहिँ व्यवस्थित गरिनेछ भने अर्को तपाईँ चाहिँ गरिबहरूको लागि पनि घर आवास कार्यक्रम छ, त्यो चाहिँ उनीहरूकै स्थानमा बनाइदिने आवास कार्यक्रम छ र प्रत्येक चाहिँ स्थानीय तहमा न्यूनतम 5वटा घर यो वर्ष प्रदेश सरकारले बनाइदिँदैछ, त्यो चाहिँ गरिबका लागि
ओखलढुङ्गाका प्रत्येक स्थानीय तहमा 5वटा घर बन्छन्, यो वर्ष बन्छन्।
5 बन्छन्, त्यो चाहिँ गरिबका लागि हजुर बन्छन्।
हजुर, एक वर्षपछि समीक्षामा हामी उपस्थित हुनेछौँ कमरेड, र यो अडियो सुरक्षित रहनेछ।
हवस्, धन्यवाद। त्यो चाहिँ म हवस्।
अब यतापट्टि आउँ, अलिकता तपाईँको व्यक्तिगत जीवनतिर आउँ, हामी फेरि समसामयिक विषयमै फर्कनेछौँ।
हजुर
तपाईँ शिक्षण पेसाबाट, थाई जागिरबाट राजीनामा दिएर क्रान्तिमा होमिनुभयो।
हजुर हजुर
त्यो राजनीतिक महत्वाकांक्षा थियो भने त तपाईँ सन्तुष्ट नै हुनुहोला, किनकि प्रदेश सभाको टिकट पाउनुभयो, राजनीतिक रूपमा त तपाईँको प्रगति हुँदैछ।
हजुर हजुर।
तर साँच्चीकै क्रान्तिको आशाले हिँडेको, एउटा परिवर्तनको आशाले हिँडेको त्यो योद्धा सन्तुष्ट छ छातीमा हात राखेर भन्दा?
तपाईँ हामी जुन बेलामा चाहिँ सामेल हुन्छौँ कि हामीले देखेको सपना समाजवाद हो र समाजवाद स्थापना गर्नका निमित्त, किनभने क्रान्ति माध्यम हो, क्रान्तिका मोडलहरू विविध हुन सक्छन् र विविध मोडलहरूमा हामीले सशस्त्रको रूपमा चाहिँ जनयुद्ध लड्यौँ।
हजुर
त्यो नेपाली इतिहासमा महान थियो। त्यो महान जनयुद्धमा सामेल हुने जुन मैले चाहिँ एउटा चाहिँ अवसर पाएँ, म त्यहाँ सामेल भएँ। म अहिले पनि मलाई कुनै त्यो सुखमा चाहिँ पछुतो अथवा त्यो अन्य हुने छैन, म सन्तुष्ट छु कि एउटा चाहिँ सिपाहीको रूपमा काम गर्ने अवसर मिल्यो। जहाँसम्म राजनैतिक ओहदाको कुरा हुन्छ, राजनैतिक ओहदा म के भन्ने गर्छु भने आवश्यकताका आधारमा सेटिङ गर्दै जाँदाखेरि प्राप्त हुने चिजहरू हो यो। पछि हुन त नेपाली राजनीतिमा पद र पैसा बाहेक अरू नदेख्ने संस्कारहरू केही चाहिँ धुमिल चिजहरू आएका छन्। म त्योतर्फ तपाईँ किनभने अहिले चाहिँ यो प्रतिनिधि प्रदेश सभाको जुन सांसद मिल्यो, सम्भवतः मलाई एउटा याद छ के म क्रान्तिमा लाग्दै जाँदा म जतिखेर स्थायी टिचर थिएँ, मेरो पेन्सन पाक्नै लागेको थियो, बालबच्चाहरू सानै थिए, तर पनि मैले के देखेँ भने म एक्लै खुसी हुने तर आय आर्जनका निमित्त खुसी हुनेले मात्रै यो मुक्ति हुन सक्दैन।
हजुर
मैले बुझेको कम्युनिस्ट दर्शन मैले जीवन व्यवहारमा लागू गर्नुपर्छ भनेरै म क्रान्तिमा सामेल भएँ।
हजुर
र त्यो चाहिँ एउटा शान्ति प्रक्रियामा जब पार्टीले शान्ति प्रक्रिया अपनायो र 64को निर्वाचनमै मलाई पार्टी केन्द्रले र मेरो फ्र्याक्सन, मैले बुद्धिजीवी सङ्गठनमा लामो समय काम गरेँ। शान्ति प्रक्रिया आउने बेला म बुद्धिजीवी सङ्गठनको केन्द्रीय सचिवालय सदस्य पनि थिएँ र मैले त्यो बेला युद्धकालदेखि पछिल्लो शान्ति प्रक्रियासम्म जनकपुर, सगरमाथा, किराँतको चाहिँ बुद्धिजीवी सङ्गठनको एउटा इन्चार्जको भूमिका रहेर पनि काम गरेँ।
हजुर।
र त्यही बेला मलाई चाहिँ तपाईँ जस्तो मान्छे उम्मेदवारी टिकट लिनुहोस् भनेर पार्टी केन्द्रले भनेको थियो। मैले त्यो बेला पनि भने कि अहिले हतारो गरेर हामी सबैलाई गर्ने भन्दा सम्मान गर्ने पात्रहरू रहँदासम्म अहिले यो टिकटको हतारो छैन, त्यस कारणले म निर्वाचन लडेर यो पदका निमित्त म मरिहत्ते गर्ने छैन।
कहिलेको कुरा हो यो?
यो 64मा
64 सालमा तपाईँलाई दिइएको टिकट पनि तपाईँले लिनु भएन।
मैले छोडेँ भने यही वर्षको चुनाव लडाइँ कुरा गर्नुहुन्छ भने जब चुनाव लड्ने कुरा भयो, स्थानीय चुनाव हो, हामीले भने जस्तो नतिजा ओखलढुङ्गामा त्यो बेला माओवादी केन्द्रले प्राप्त गर्न सकेनौँ। हामीले थुप्रै आशा साथ चुनाव लडेका थियौँ, तर पनि ओखलढुङ्गामा एउटा हाम्रो उपस्थिति राम्रै जनाइसके पछाडि साथीहरूले के भन्नु भने म जिल्ला संयोजकको भूमिकामा विगत लामो समयदेखि सेक्रेटरी 61देखि म विभिन्न कालखण्डमा ओखलढुङ्गाको नेतृत्व गर्दै आएँ।
अह
61 लामै समय मैले ओखलढुङ्गाको नेतृत्व गरेँ र साथीहरूको एउटै भर्सन के रह्यो भने अब पनि त चुनाव नलड्ने हो भने पार्टी छोड या यो पार्टी काम लाग्दैन भन्, त्यस कारण हाम्रो दबाब हो त चुनाव लड्नुपर्छ।
अह।
साथीहरूको प्रेसरले चुनावमा मेरो नाम चाहिँ लेख्ने कुरा भयो जो सर्वसम्मत थियो।
तर तपाईँ जस्तै इमान्दार पात्रहरू कति होलान् त अहिलेको कम्युनिस्ट आन्दोलनमा? तपाईँलाई कम्युनिस्टहरूको चरित्र कतिको चरितार्थ भयो जस्तो लाग्छ सिद्धान्त अनुसार वर्तमान समयमा?
वर्तमान समयमा होइन, तपाईँ एउटा कुरा के भने हामी कम्युनिस्ट आन्दोलनमा लागेका छौँ।
सत्यवक्ता हुनुहुन्छ नि तपाईँ।
कम्युनिस्ट आन्दोलन भनेको हाम्रो व्यवहारले जनतालाई देखाउने हो। किताब पढाएर कम्युनिस्ट दर्शन स्थापित हुँदैन। कम्युनिस्टका लिडर क्याडर्सहरूले जनतामा गर्ने व्यवहार नै कम्युनिस्ट आदर्श हो। त्यस कारणले अहिले पछिल्लो चरण केही समस्याहरू निश्चित रूपमा छन्, तर म के भन्न चाहन्छु भने यो पुरै बिग्रियो, यो पुरै भत्कियो, अब सफ्रिँदैन भन्ने पक्षमा भने म छैन।
बिग्रिन त बिग्रेको सत्य हो नि कमरेड।
होइन, केही चाहिँ गडबडी भएको छ, केही बिग्रिएको छ। यसलाई समाजवादी अब आन्दोलनमा लैजानका निमित्त हाम्रा कार्यशैलीहरू, हाम्रा कार्य पद्धतिहरू, सङ्गठनिक प्रक्रियाहरूलाई सच्याएर साँच्चै समाजवादी क्रान्ति गर्नका निमित्त अब नेतृत्वले नयाँ ढङ्गले, अब अहिले त हामी माओवादीको रूपमा पनि भन्दा पनि हामी नेकपाको रूपमा छौँ, जसले यो नेकपाको चाहिँ जुन पार्टी एकता भएको छ यो वास्तवमा समाजवादी आन्दोलन गर्ने एउटा चाहिँ कार्यदेशका अथवा चाहिँ एउटा दस्तावेजको रूपमा भएको छ, यो स्वागतयोग्य छ। हामीले अब चाहिँ समाजवादी यात्रा साँच्चै हामी गर्छौँ कि गर्दैनौँ अर्को चुनौती पनि छ।
यो पार्टी एकताको तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। यो पार्टी एकता समायोजन हो कि बाध्यता हो?
बाध्यता वा समायोजन होइन, यो आवश्यकता हो,
आवश्यकताको आधारमा पार्टी एकता भएको।
पार्टी एकता भएको।
यो पार्टी एकता हुने क्रममा धेरै वरिष्ठ केन्द्रीय सदस्यहरू अथवा पार्टीको लागि योगदान गरेका धेरै नेताहरूले सेटब्याक खाए भन्ने गुनासो छ नि।
एउटा कुरो के भने हिजोको माओवादी केन्द्रमा जुन किसिमको सङ्गठन प्रणाली थियो त्यो सङ्गठन प्रणाली लेनिनवादी ढाँचामा थिएन, सङ्गठनको एउटा चाहिँ सामान्य प्रक्रियामा पनि थिएन। किन थिएन भने कम्युनिस्ट आन्दोलनमा केन्द्रीय जनवाद लागू हुन्छ, जहाँ केन्द्रीयता र जनवादको प्रयोग हुन नसक्ने कमिटीहरू बन्छन् ती भद्रगोलता हुन्छन्।
त्यसो होइन, खास गरी एक नम्बर प्रदेशको सन्दर्भमा भन्नुपर्दा तत्कालीन माओवादी केन्द्रका नेताहरूमा, स्थानीय नेताहरूमा चाहिँ आफैमा एकता नभएर विभिन्न गुटहरू भएर त्यस्तो भएको हो भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
आंशिक रूपमा सत्य हो।
आंशिक रूपमा त्यो सत्य हो। अब प्रदेश सरकारको बजेटको कुरा गरौँ। बजेटको सम्बन्धमा भएका विभिन्न जनगुनासाहरूमध्ये केही म तपाईँ समक्ष राख्छु।
हजुर,
जस्तो एउटा गुनासो के छ भने यो बजेटमा तत्कालीन माओवादी केन्द्रसँग नजिक रहेका धेरै कुराहरू जस्तो शहीद प्रतिष्ठानहरू, द्वन्द्व पीडितहरूका एजेन्डा तुलनात्मक रूपमा अलिक कम समेटिए भन्ने गुनासो छ नि।
तपाईँ यो बजेट जुन पहिलो चरण आयो र हिजो माओवादी जनयुद्धलाई एउटा स्थापित गर्नका निमित्त समग्रमा जुन सम्बोधन गर्न पर्ने विषयवस्तुहरू, केही विषयवस्तुहरू छुटेका छन्,
जस्तो
तर के होइन भने टोटल रूपमा छुटेको भने छैन।
तपाईँको हिसाबले के के छुटेछन्?
अहिले तपाईँ जस्तो यही तपाईँकै एफएमको कुरा गरौँ अब, जसले जनयुद्धकालमा जनतालाई जगाउने काम गर्यो, डोकामा बोकेर डाँडामा बसेर, जसले जनयुद्ध र जनयुद्धको चाहिँ तात्पर्यता, जनताको जनसत्ताको बारेमा यसले भन्यो, यो एउटा गहना।
एउटा अलिकति म पनि थपौँ, यो यही त्यो मिडिया हो जसले देशमा गणतन्त्र चाहिन्छ भनेर सबभन्दा पहिला बोलेको थियो ब्रोडकास्ट मिडियामा हो।
हजुर बोल्यो। हजुर, किन म एउटा त्यो बेला जिम्मेवार मान्छे जसले यो रेडियो सञ्चालन गर्नका निमित्त केही जनशक्ति मैले पनि सप्लाई गरेको थिएँ, हेर्नुहोस्।
हजुर।
र त्यो सप्लाई गर्नेदेखि यहाँसम्म आउँदाखेरि यसलाई एउटा स्थापित एउटा गहनाको रूपमा, सम्पत्तिको रूपमा र इतिहासको रूपमा एउटा लिएर जाने सवालमा अहिले यसलाई चाहिँ हामीले गर्ने कुरा छुटेको छ। तर शहीद स्कुल जुन निर्माण गरिएको छ त्यहाँ थोरै भने सम्बोधन भएको छ। जनयुद्धका चाहिँ देखि लिएर सबै आन्दोलनका घाइते अपाङ्गहरूलाई तिनीहरूको चाहिँ एउटा वृत्ति विकासका निमित्त जुन फन्ड स्थापना गर्नुपर्ने हो त्यो पनि भएको छ, त्यो छुट्याइएको छ र अन्य केही विषयवस्तुहरू छुटेका छन्। र हामीले एउटा प्रदेश सभाको सदस्य भएको नाताले आगामी दिनहरूमा हामीले चाहिँ एउटा त हामी नयाँ भयौँ, धेरै कुराहरू समेटेर व्यवस्थित ढङ्गले कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो नियतभन्दा पनि हाम्रो चाहिँ सिक्ने क्रम भएको हुनाले छुटे होइन, यो छुटेको कुरालाई हामी मान्छौँ।
एउटा सिक्ने क्रम भएकोले पनि।
तर पनि अन्य विषयवस्तुहरू हामीले चाहिँ भोलि गएर समेट्न पर्ने कुराहरू पूर्व आफैमा कम्युनिस्ट आन्दोलनको उर्वर भूमि हो, चाहे त्यो छिन्ताङको आन्दोलनको कुरा गरौँ, चाहे त्यो ओखलढुङ्गाको क्याप्टेन एकेबारकै जो गणतन्त्रका निमित्त उनले चाहिँ कहिले काङ्ग्रेसले चाहिँ गणतन्त्र राजासँग मिल्छु भन्दा पनि क्याप्टेन एकेबारले भन्नु भएन र गणतन्त्रका निमित्त मारिएका क्याप्टेन एकेबहादुर वा भीमराज श्रेष्ठ होइन, यी सबै नेताहरूलाई र उहाँहरूको पाठलाई, शिक्षालाई आगामी पुस्तासम्म लैजानका निमित्त हामीले के के चिजलाई जगेडा गरेर कसरी लान सकिन्छ, समग्र क्रान्ति र आन्दोलन, चाहे हामीले सुखानी काण्डको कुरा गरौँ, यी सबै आन्दोलनहरूलाई समेट्ने गरी एउटा व्यवस्थित जाने कार्यक्रम बनाएर आगामी दिनमा यो प्रदेश सरकारलाई सम्बोधन गर्नका निमित्त हामी पनि एक किसिमको चाहिँ सल्लाह सुझाव र त्यो प्रस्तावहरू लैजानेछौँ भने प्रदेश सरकारले पनि यी यस्ता विषयवस्तुहरूलाई समेट्नेछ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
हो। एउटा तथ्याङ्क हेर्दै थिएँ अघि म नयाँ पत्रिकामा, यो आर्थिक वर्ष 2073-74 मात्रै झन्डै 6.5 अर्ब रुपियाँका गाडीहरू खरिद गरिएका छन्।
हजुर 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 हजुर
गाडीहरू मात्रै, इन्धनमा मात्रै 1.5 अर्ब रुपियाँ र मर्मतमा झन्डै 2.5 अर्ब रुपियाँ खर्च भएछ।
हजुर।
माफ गर्नुहोला, इन्धनमा 2.5 अर्ब र मर्मतमा झन्डै 1.5 अर्ब रुपियाँ खर्च भएछ। अब यस्तो किसिमले सुविधाको दुरुपयोग हुने प्रथा भद्रगोल छ। तपाईँ कति मान्नुहुन्छ त्यो मलाई थाहा छैन, भद्रगोल छ अवस्था। र त्यो अवस्थालाई, केन्द्रमा रहेको त्यो बेथितिलाई अब प्रदेश सरकारको मातहतमा दोहोरिन नदिनका लागि तपाईँहरूको सचेतता कस्तो रहन्छ र त्यसलाई दुरुपयोग हुन नदिनका लागि बजेटमा कस्ता प्रावधानहरूको व्यवस्था गरिँदैछ?
तपाईँ जुन किसिमले मन्त्री भएपछि गाडी खरिद गर्नुपर्ने, हाकिम फेरिएपछि गाडी फेर्नुपर्ने पुरानो संस्कार केन्द्रीय जुन सत्ता सञ्चालनमा हिजोको विगतमा जुन एउटा परम्परा थियो त्यसलाई त्यसो गर्न दिइने छैन। अहिले पनि केन्द्रीय सरकारले दिएका गाडीहरू नै प्रदेश सरकारले चलाइरहेको छ कुनै कार्यालयबाट अथवा कसरी दिएर। र भोलिका दिनमा हामीले एउटा व्यवस्थित आवश्यकताका आधारमा गाडी चाहिन्छ, ठिक छ, त्यो कुनै गाडी दिनै हुँदैन तर्क पनि म गर्दिनँ। अहिलेको आवश्यकतामा गाडीहरू हिजो घोडाको व्यवस्था थियो, एउटा चरणको कुरा हो, छिटो पुग्नुपर्ने भन्ने कुराले आज गाडीको व्यवस्था गर्नेसँग होइन, तर त्यो आवश्यकता र हाम्रो चाहिँ सामर्थ्यता, हाम्रो सामर्थ्यताले धान्ने गरी अभिलेखीकरण गर्ने गरी एउटा मन्त्री फेरिएपछि गाडीको अत्तोपत्तो नहुने जुन पुरानो केन्द्रीय परम्परा छ त्यसलाई त्यसो नगर्न संस्थागत खरिद, संस्थागत हस्तान्तरण, संस्थागत प्रयोग गर्नका निमित्त प्रदेश सरकारले सरकारी गाडी सञ्चालन सम्बन्धी छिटै एउटा कार्यव्यवस्था गर्नेछ भन्ने हामीलाई विश्वास दिलाएको छ। त्यसैले भोलिका दिनमा यो व्यथिति यो एक नम्बर प्रदेशले ल्याउने छैन भन्ने मैले विश्वास लिएको छु।
जस्तो तपाईँकै प्रदेश सभाकै कुरा गरौँ न, होइन, तपाईँलाई कति जानकारी छ मलाई थाहा भएन, तर सदस्य हो तपाईँ त्यहाँको नि, त्यसकारण जिम्मेवारी त हुन्छ।
हजुर हजुर
तपाईँको प्रदेश सभामा विराटनगर अथवा विराटनगर वरिपरि नै घर भएका माननीयहरू पनि होलान् नि, उहाँहरूलाई चाहिँ कुनै प्रकारको, जसरी काठमाडौँ घर भएका सांसदहरूले पनि विगतमा घर भाडा मनपरी अपचलन गरे, त्यसरी उहाँहरूलाई त्यसरी भाडाको नाममा सुविधा दिने कुनै व्यवस्था गरिएको छ कि छैन?
हुनुहुन्छ। छैन।
तपाईँलाई जानकारी छ?
15 किलोमिटर वरिपरि घर हुने कुनै पनि सभासदले, प्रदेश सभा सदस्यले घर भाडा लिनुहुन्न गरेको छ।
यो व्यवस्था प्रदेश सभाले गरेको छ। धेरै राम्रो, धेरै राम्रो।
त्यो परै त्यो क्लियर छ, उहाँहरूको घर कति दूरीमा छ भन्ने छ। पहिला कुरा उहाँहरू आफैले लेखेर दिनुहोस् भनेको छ, त्यसमाथि भनेर रिपोर्टका आधारमा छ र वरिपरि बस्ने जो सभासद साथीहरू हुनुहुन्छ उहाँहरूले घर भाडा लिनुभएको छैन।
जस्तो प्रदेश सभाको बजेटमा केही असम्भव सपनाहरू बाँडिएको पनि आरोप छ नि, पुरा गर्न असाध्यै गाह्रो हुने, 5 वर्षभित्र कुनै हालतमा पुरा हुन नसक्ने, अनि केही चाहिँ नारा जस्ता नि, जस्तो एक घरमा 5 बिरुवा रोप्ने भनेको छ,
तपाईँ अहिले प्रदेश सरकारले ल्याएका केही महत्त्वाकांक्षी योजनाहरू भनेर भने पनि, सपना भने पनि
अलिक तीव्र महत्वाकांक्षी भएन नि योजनाहरू।
होइन। म तपाईँलाई एउटा दृष्टान्त बताउँछु र
जस्तो घरमा बिरुवा रोप्ने त्यो प्रदेश सरकारको हातमा छ र अथवा बजेटमा समेट्नु पर्थ्यो र यो कुरा, एक घरमा 5 बिरुवा रोप्ने?
अहिले यो नीतिगत रूपमा चिज आएन भने हामी नेपालीहरूको पछिल्लो चरण के भने हामी के गर्छौँ भन्ने कुराको दिशा निर्दिष्ट नगर्दासम्म कार्यान्वयन नहुने हुनाले यी यस्ता चिजहरू लेखिनु पर्यो। म तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ, सपना असम्भव नै पुरा हुँदो रहेछ। किनकि माओसेतुङ जतिखेर चीनमा राष्ट्राध्यक्ष हुनुभयो, चीनको दुःख भनेर तपाईँ हामीले इतिहासमा पढेको कुरा ह्वाङ्गो नदी हो कि होइन?
हो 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 हो।
ह्वाङ्गो नदीको बाँधको एउटा तटबन्धन मैले हेरेँ त्यो डकुमेन्ट्री, एउटा इन्जिनियरले त्यसको ब्रिफिङ गर्नुभयो जसको लक्ष्य 100 वर्षको थियो, 100 इयर्स आफ्टर भनेर पनि त्यहाँ अर्को चाहिँ पिक्चर इन्जिनियरले देखाइरहेको स्थिति थियो।
आहा आहा
र माओले त्यो ह्वाङ्गो नदीलाई थुन्नका निमित्त हाम्रा अहिले जस्ता टिपरहरू छन् त्यही टिफरमा माओ आफू एकापट्टि बसेर एउटा ड्राइभरले त्यो टिफरमा एक टिफर ढुङ्गा लिएर गएर त्यो ह्वाङ्गो किनारमा चाहिँ उहाँले माओले आफूले ड्राइभरलाई ओह्रालेर टिफरबाट त्यो ह्वाङ्गो नदीमा चाहिँ नि झार्ने गरी ठ्याक्क स्ट्यान्डमा राख्नुभयो र आफू ओर्लेर त्यो ड्राइभरलाई भनेर उहाँले एउटा पेस्तोल एक राउन्ड गोली गरेर आजबाट ह्वाङ्गो चिनिया जनताको नियन्त्रणमा हुनेछ र चिनिया जनताले उपभोग गर्नेछन् भनेर भाषण गर्नुभयो।
आहा
त्यतिखेर के लाग्थ्यो भने भीमकाया त्यो ह्वाङ्गो नदी माओको एक नाल बन्दुक पड्काउँदा एक टिफर चाहिँ नि ढुङ्गा हाल्दा वाङ्गो नदी थुनिन्छ, त्यो बेला पनि भनेका थिए। तर मैले देखेँ पछिल्लो चरण कि त्यो 100 वर्षको टार्गेट चीनले 70 वर्षमा पुरा गर्यो।
अह
आज 4 लेन चाहिँ पानी जहाज कुद्छन्, ठुला ठुला चाहिँ पर्यटकीय सहरहरू वाङ्गो नदीमा छन्। आज हेर्दाखेरि साँच्चै भन्ने हो भने हिजोको वाङ्गो नदी कहाँ थियो भनेर खोज्नलाई फेरि डकुमेन्ट्री खोज्नुपर्छ।
अह अह
त्यस कारणले हामी प्रदेश सरकारबाट जे कुराहरू अहिले आएका छन् सम्भवतः यी सपना हुन् कि हामी आजको भोलि गर्दैनौँ। यहाँ मान्छेहरू के कुरा गर्छन् भने भर्खरै बजेट भाषण अस्ति चाहिँ 1 गते भयो, 4 गतेका दिन रिजल्ट माग्ने जस्ता कुरा जो आयो भने यो सपना नै हो। तर हामीले आगामी दिनमा यसमा निरन्तर, किनभने हामी चाहिँ फेरिने सरकार छैनौँ, हामी 5 वर्ष 2 चाहिँ स्थायी सरकार हो यो।
होइन, तर
र हामीले देखेका सपनालाई कार्यान्वयनमा इमान्दारिता साथ हामीले चाहिँ जनता, कर्मचारी, राजनीति गर्ने नेतृत्व र अहिले प्रदेशमा भएका हामी जनप्रतिनिधिहरूको एउटै बुझाइ एउटै गराइमा रह्यो भने हामी सपनालाई विपना बदल्छौँ।
सुन्नुहोस् न, जस्तो माओ सेतुङको कुरा गर्नुभयो नि तपाईँले, माओ सेतुङ त आदर्श पात्र भए, उनको चरित्र आदर्श भयो।
हजुर हजुर,
हाम्रा त चाहिँ खास गरी राष्ट्रमा रहेका यिनै अनुहारहरूले विगतमा सपना बाँड्दै तोड्दै बाँड्दै तोड्दै गरेको इतिहास छ नि त। आजित भएका छन् जनता, अनि पत्याउन गाह्रो हुँदैन।
इतिहासमा, नेपालको इतिहासमा पहिलोचोटि वामपन्थीहरूको पूर्ण मेजोरिटीको सरकार बनेको छ।
अह
योभन्दा अगाडि पनि वामपन्थीहरू सरकारमा नगएका होइनन्, तर ती सरकारहरू बनेको रात नै ढल्ने दिन गन्थे र त्यो बेला जनतालाई दिएका वास्तवमा चाहिँ त्यहाँको त्यो राजनीतिक परिवेशले केही सस्ता नाराहरू आए, ती सस्ता नाराहरू पुरा भएनन्।
अह
त्यसले चाहिँ तर सकिँदैन भनेको त्यो चाहिँ किनभने अल्पायुको थियो, तर यो चाहिँ पूर्ण आयुको चाहिँ बनेको र 5 वर्षको गतिविधिलाई हेरेर नै यो 5 वर्षले चाहिँ ती कामहरू हामी स्थापित गर्न सक्छौँ। यसको निमित्त तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेका हाम्रा लिडरहरू टोटल अविश्वास गर्नुपर्ने स्थिति छैन किनभने हरेक मान्छे रूपान्तरित हुन्छ।
किन
यदि हाम्रा नेताहरू आज सर्लक्कसितले नेतृत्वमा आइपुग्नु भएको होइन, जेल, नेल, शास्ति, सङ्गठन यी सबै भोगेर आएको नेताले निश्चय नै भोलिका दिनमा आज जे जति केही थोर बहुत धुमिल देखिएको छ।
होइन? एउटा कुरा नि सुन्नुहोस् न, एउटा कुरा नि, यो भन्दाखेरि म कस्तो सुनिन्छु मलाई थाहा छैन, तर कसैलाई जनताले त अनुरोध गरेको होइन नि हिजो जेल नेल भोग भनेर अथवा सङ्घर्ष गर भनेर।
हजुर,
इच्छा शक्तिले त्यो बाटो रोजेका होइनन् र राजनीतिज्ञहरूले, मैले आलोचना गरिरहेको छैन, उहाँहरूको योगदान उच्च छ, तर हिजो जेल नेल भोगे भन्दैमा आज त्यसको ब्याज खान पाइन्छ भनेको
मैले ब्याज खाने कुरा गरेकै छैन। राजनीति
होइन। जेल नेल भोगेकै आधारमा विश्वास गर्ने भन्ने प्रश्न त रहँदैन नि त।
होइन, सुन्नुहोस्, होइन, एउटा कुरा के भन्छ, म दुई तिनवटा कुरा तपाईँलाई भनौँ।
हजुर,
एउटा कुरा राजनीतिमा स्वैच्छिक हुन्छ, स्वैच्छिक नै राजनीति हो। पार्टीमा लाग्नु, राजनीति गर्नु, पार्टी बाहिर बस्नु, भित्र आउनु, त्यो कसैले अराइदिएर अराइने चिज होइन। यो स्वतः चाहिँ भित्र मनमा उसको चाहिँ मस्तिष्कमा उब्जिनुपर्छ। अर्को मैले मात्रै के भनेको भने यहाँको दुःख, यहाँको भूगोल, यहाँको उहाँहरूले हिजो देखेको जुन सपना छ, हो सपनालाई पुरा गर्ने सवालमा जाने क्रममा बाङ्गो टिङ्गो हिँड्दा कहीँ कतै कमजोरीहरू भयो होलान्, तर हाम्रा नेताहरूले यी कमजोरीहरूलाई सच्याउनुहुन्छ र उहाँहरूले हिजो जनतालाई बाँडेको सपना अब चाहिँ पुरा गर्नुहुन्छ। किनकि अब उहाँहरू सपना बाँड्नेमा होइन, गर्नेमा पुग्नु भएको छ।
अब त्यो समय पनि छैन, हैन?
छैन।
समय पनि छैन।
अब कम्युनिस्ट पार्टीलाई कुनै पनि न्युले जनताबाट भाग्ने चाहिँ चान्स छैन। अब गर्नुपर्छ, गर्न नसक्दा हात ठड्याएर मैले सकिनँ भनेर किनारा लाग्नुपर्छ,
जनताबाट भाग्ने चान्स त तपाईँहरूलाई पनि छैन नि, होइन?
छैन,
5 वर्षभित्र तपाईँहरूले निर्णय रिजल्ट देखाउनु पर्नेछ।
देखाउनुपर्छ।
अब रिजल्टको कुरा गरौँ। यो ओखलढुङ्गाको सम्बन्धमा कुरा गरिरहँदाखेरि घुर्मी कटारी सडकको बारेमा, जुन यो सिद्धिचरण राजमार्गको घुर्मी कटारी खण्ड छ नि, यसको बारेमा मेरा धेरै साथीहरूले त्यस क्षेत्रका अत्यन्तै गुनासो गर्ने गरेका छन्।
हजुर
यो चाहिँ बर्खा मास आउने बित्तिकै त्यहाँको बाटो अवरुद्ध हुँदो रहेछ।
हजुर,
यसपटकको बजेटमा के व्यवस्था गरियो त्यो सडकको लागि?
यो पहिलो कुरो त किनभने सिद्धिचरण मार्ग भनेर मिर्चैयादेखि सोलुसम्मको जुन बाटो निर्माण भयो त्यो सेनाले जिम्मा लियो र सेनाले जिम्मा लिँदा त्यतिखेरको इन्जिनियरिङ डिजाइनमा समस्या रहेछ भन्ने कुराको चाहिँ नि हामीले धेरै लामो समयदेखि इन्जिनियरिङमा समस्या छ, यो बाटो स्टेबल छैन भनेर उठायौँ, तर इन्जिनियरिङ सेक्टरले र त्यो बेलाको चिजले यो परिवर्तन गर्न सकेन, त्यसैलाई टालटुल गर्दै आज आयो।
हजुर हजुर,
र आज पनि समस्या के हो भने यसको चाहिँ चाहे तपाईँ चाहिँ क्षमताको कुरा होस्, चाहे यसको चाहिँ स्ट्रक्चरको कुरा होस्, त्यहाँ समस्या छ र अहिले पनि बाटो अवरुद्ध छ। म अस्ति भर्खरै 8 गते त्यही बाटो गएँ र 9 गते त्यही बाटो फर्किएँ म।
अब के गर्ने त कमरेड?
अब अहिले त्यसको लागि केन्द्रीय सरकारले नै यसको विस्तारका निमित्त बजेट विनियोजन गरेको छ र केन्द्रीय सरकारले आफ्नो प्राथमिक सडकको रूपमा मिर्चैया कटारी ओखलढुङ्गा सोलुको चाहिँ सिद्धिचरण मार्गलाई एउटा चाहिँ सधैँ चल्न सक्ने किसिमले चाहिँ यसको चाहिँ एलाइनमेन्ट बनाउने, सबै यसको विस्तार गर्ने, गुणस्तर वृद्धि गर्ने भनेर बजेटको विनियोजन भएको छ र यो बजेटले निश्चय नै मिर्चैया कटारी घुर्मी ओखलढुङ्गा सोलुको जुन रुट छ सिद्धिचरण मार्ग निश्चय नै बन्छ।
कति बजेट विनियोजन भएको रहेछ
ठ्याक्कै अङ्क त मलाई थाहा छैन, मैले कार्यक्रम पढेको हो।
एराउन्ड राउन्ड फिगरमा?
राउन्ड फिगरमा यो वर्ष लगभग लगभग चाहिँ सुनेको चाहिँ 25 करोड छ भनेर सुनेको हो।
त्यो बाटो सुधारको कुल लागत कति होला तपाईँलाई जानकारी छ?
त्यो त क्रमागत छ, त्यो 25 करोड पछि क्रमशः नै बन्छ, त्यति लास्ट होइन।
भनेपछि यो बाटो कति समयभित्र बनिसक्ला तपाईँको हिसाबले, पूर्ण रूपमा बर्खा मासमा नभत्किने गरी?
नभत्किने गरी चाहिँ अहिले सरकारको, केन्द्रीय सरकारले आफूले लिएको योजना 3 वर्षमा सबै बाटाहरूलाई फिजिबिलिटी बनाउने भन्ने छ। 3 वर्षमा लगभग लगभग सबै सकिन्छन्,
3 वर्षभित्र घुर्मी कटारी खण्ड पूर्ण रूपमा बन्छ।
बन्छ।
अब पर्यटनका कुरा गरौँ अलिकति। ओखलढुङ्गाको रुम्जा टार, पकली झरना लगायतका क्षेत्रहरू चाहिँ पर्यटनका लागि प्रसिद्ध मानिन्छन् होइन?
हजुर,
यिनीहरूको प्रवर्धनका लागि म्याक्सिमम पर्यटकहरू त्यहाँ भित्र्याउनका लागि प्रदेश सरकारले यसपटकको बजेटमा के गर्यो? तपाईँहरूले कस्तो पहल कदमी गर्नुभयो?
योचोटि हामीले ओखलढुङ्गालाई दुई तिनवटा कुराहरूले चिनाउँछ। किन हिजोदेखि चलेको रुम्जा घुमीफेरी रुम्जाटार होस् अथवा रुम्जाटारको राडी पाखी होस्, एउटा स्थापित नाम हो भने प्राकृतिक सौन्दर्यताका हिसाबले ओखलढुङ्गाका चाहिँ थुप्रै छन्।
हजुर,
झरनाकै रूपमा गर्ने पोकली झरना प्रदेशको चाहिँ दोस्रो चाहिँ अग्लो झरनाको रूपमा रहेको छ र अहिले प्रारम्भिक रूपमा त्यसलाई कसरी गर्न सकिन्छ भनेर प्रदेश सरकारले पहिलोचोटि रु 10 लाख त्यसलाई विनियोजन गरेको छ।
त्यो 10 लाखले के गर्ने हो?
डिपिआर त्यसको सबै कुराहरू गरेर तयार गरेर त्यहाँको चाहिँ हामी कसरी पर्यटकहरूलाई मनमोहक ढङ्गले चाहिँ हाम्रा चिजहरू बनाएर एउटा अनकन्टरमा रहेको पहरालाई चाहिँ पर्यटकीय आमन्त्रण गर्न सक्ने बनाउनका निमित्त त्यसले गुरु योजना निर्माण गर्ने
त्यो 10 लाख चाहिँ तपाईँको पकली झरनाको लागि छुट्याइएको, रुम्जा टारको लागि चाहिँ
मात्रै। गुरु योजना रुम्जाटारमा चाहिँ तपाईँ अहिले रुम्जाटारको चाहिँ विशेषता चाहिँ उ गर्नका निमित्त चाहिँ हामीले भेडा चौरी पालनलाई चाहिँ गरेर त्यहाँ उनी राडी पाखी बन्नुपर्ने हुन्छ। पहिलो त भेडा पालन अहिले मासिँदैछ, त्यस कारणले भेडा च्याङ्रा बाख्रा पाल्नका निमित्त अहिले कृषि मार्फत चाहिँ अनुदान दिने र गोठ व्यवस्थापन गर्ने भनेर चाहिँ कृषि अन्तर्गत कार्यक्रम राखिएको छ।
त्यो अनुदान भनेको सशर्त अनुदान हो कि निर्ब्याजी ऋण हो कि अथवा सहुलियतमा ऋण हो कि के हो त्यो?
त्यसको कार्यविधि बन्नेछ, कामका उत्पादनका आधारमा अनुदान हुन्छ। हिजोको जस्तो कागजमा लेखेर अनुदान हुँदैन, अब
उत्पादनका आधारमा पूर्ण निरीक्षण गरेर मात्र अनुदान दिइन्छ।
गरेर मात्रै अनुदान हुन्छ।
त्यसो भए रुम्जा टारमा राडी पाखी उत्पादन गर्नेहरूले अनुदान पाउँछन् यो वर्षभित्र?
राडी पाखी र पहिलो कुरो त भेडा पाल्नु पर्यो उनका निमित्त
भेडा पालन गर्नेहरूले अनुदान पाउँछन् यो वर्षभित्रै पाउँछन्?
पाउँछन्, यो वर्षभित्रै पाउँछन्, अनुदान दिन्छ।
प्रदेश सरकारले बकाइदा अनुदान दिन्छ। ओखलढुङ्गा क्षेत्र नम्बर 2बाट निर्वाचित सभासद कमरेड उहाँसँग हामी अन्तरङ्ग गरिरहेका छौँ र हाम्रो कार्यक्रम गणतन्त्र विशेषमा आज हामी उहाँसँग बजेटका विषयमा खास गरी कुरा गरिरहेका छौँ। मोहन खड्का, कमरेड मोहन खड्का हामीसँग यति बेला हुनुहुन्छ गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्गमा। माननीयज्यूलाई फेरि पनि स्वागत गरौँ कार्यक्रममा। स्वागत छ।
धन्यवाद।
हामीले ओखलढुङ्गाको पर्यटन, राडी पाखी जस्ता कुराहरू हामीले गऱ्यौँ होइन, र त्यसको प्रवर्धनका लागि बजेटले योजना बनाएको छ, नीति कार्यक्रमहरू तर्जुमा गरेको छ भनेर तपाईँले भन्नुभयो। अब स्वास्थ्य र शिक्षामा पनि खास गरी पहाडी हिमाली जिल्लाहरू असाध्यै धेरै पिछडिएको पाइन्छ।
हजुर
त्यहाँ स्वास्थ्य र शिक्षाको सुविधा पुग्न सकेको छैन यथोचित रूपमा।
हजुर,
यसपालिको बजेटले त्यसको प्रबन्ध गर्नका लागि के गरेको छ? खास गरी तपाईँको निर्वाचन क्षेत्रकै कुरा गरौँ।
म अलिकति तपाईँलाई पर्यटनकै कुरा गरौँ ओखलढुङ्गाको, किन हामीले दुई स्थानको मात्रै कुरा गऱ्यौँ। अहिले हामीले यो प्रदेश सरकारले ओखलढुङ्गाको सबभन्दा अग्लो डाँडो चाहिँ देम्बामा भ्यू टावर निर्माण गर्ने बजेट विनियोजन गरेको छ र माओवादी आन्दोलनको सञ्चारको केन्द्र राखेको ओखलढुङ्गाको सबैतिर, चाहे त्यो भोजपुरसम्म सम्पर्क गर्न राखेको होइन, मालिङ्गे डाँडो जुन ओखलढुङ्गा मालिङ्गे डाँडामा भ्यू टावर बन्दैछ, यो वर्षकै बजेटमा विनियोजन गरेका छ भने हामी प्रसिद्ध चाहिँ शक्तिपीठको रूपमा रहेको ककनीलाई, लिप्जुलाई, लगायतका थुप्रै डाँडाहरूलाई पदमार्गको ट्रेल बनाउने किसिमले यसपालि राम्रैसँगको बजेट विनियोजन भएको छ।
टेम्के टावर, मालिङ्गे डाँडा, मालिङ्गे डाँडा, हजुर,
र हामी आगामी दिनहरू यो क्रमागत रूपमा यसको सम्भाव्यता, त्यसको पदमार्ग नक्साङ्कन डिजाइन गरेर एउटा व्यवस्थित भोलिका दिनहरूमा प्रदेश सरकारले होमस्टे सञ्चालन गर्न समेत अनुदान दिने व्यवस्थासहित कार्यक्रम अगाडि बढेको हुनाले ओखलढुङ्गामा चाहिँ पर्यटकीय रूपमा हामी पूर्ण बनाउन सक्छौँ, भोलिका दिनमा सक्छौँ लाग्छ।
एक वर्षभित्रै
अर्को शिक्षा र स्वास्थ्यमा सामुदायिक स्वास्थ्य के अरे सामुदायिक विद्यालय र आधारभूत चाहिँ स्वास्थ्य स्थानीय तहको चाहिँ मातहत रहन्छ, यो संविधानले गरेको व्यवस्था हो। तर ती विद्यालयहरूलाई आकस्मिक सहयोग गर्ने र ओखलढुङ्गामा एउटा दक्ष जनशक्ति उत्पादन गर्नका निमित्त प्राविधिक शिक्षा सुरुवात गर्ने र अहिले न्यूनतम रूपमा चाहिँ एक निर्वाचन क्षेत्र एउटा प्राविधिक विद्यालय, त्यो पनि बहुप्राविधिक विद्यालयहरू सञ्चालन गर्ने भनेर चाहिँ सामाजिक विकास मन्त्रालयले रकमको व्यवस्था गरेको छ। र ती प्राविधिक विद्यालयहरूलाई एउटा चाहिँ सिक्ने र वैज्ञानिक जीवनमुखी र व्यावसायिक ढङ्गले सिकाउनका निमित्त अब प्रदेश सरकारले खास गरी व्यावसायिक तरिकाले चाहिँ अगाडि बढाउनको निमित्त गर्छ भने अर्को युवा साथीहरू जो हुनुहुन्छ सिप सिकेर रोजगारका निमित्त सिपमूलक तालिमहरू सिकाउनका निमित्त व्यवस्था गरेको छ। अर्को स्वास्थ्यको तर्फ भने एउटा स्थानीय तहमा 15 देखि 25 शय्याको हस्पिटल र जिल्लामा जिल्ला हस्पिटल चाहिँ 100 बेडको चाहिँ हस्पिटल बनाउने गरी कार्ययोजना अगाडि आएको छ। र पहाडी जिल्लाहरूमा सम्भवतः यो शिक्षा स्वास्थ्यमा जुन किसिमले हामीले गरिरहेका छौँ त्यसलाई व्यवस्थित ढङ्गले लाने र कैयौँ चिजहरूलाई अघि पनि मैले तपाईँलाई भने अब एकीकृत पहाडमा चाहिँ एकीकृत बस्तीहरू र छरिएका गाउँहरूलाई चाहिँ सामूहिक बस्तीमा ल्याएर
ओखलढुङ्गामा अस्पताल निर्माण सुरु हुन्छ यो वर्ष।
सुरु हुन्छ।
हुन्छ, तपाईँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ कमरेड। यहाँले आफ्नो अमूल्य समय संवाद हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँलाई आमन्त्रण गर्न चाहन्छु म गणतन्त्र एफएमको तर्फबाट कि एक वर्षपछि हामी फेरि यही स्टुडियोमा भेट्नेछौँ, जब अर्को बजेट प्रस्तुत हुने समय हुनेछ। त्यति बेला हामी समीक्षा गर्नेछौँ। तपाईँले भनेका यी प्रतिबद्धताहरूको अडियो सुरक्षित छ र यी सबैको अध्ययन गरेर त्यति बेला हामी फेरि प्रश्नोत्तर गर्नेछौँ कि यी प्रतिबद्धताहरू कति पुरा भएछन्। शुभकामना छ तपाईँलाई।
हुन्छ रमेशजी, निश्चय नै, किनभने हामीलाई व्यवहारमा जाँच्ने हो, हाम्रो अर्को चिज छैन मूल्याङ्कन
अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्ने मन लागेको केही छ?
छैन त्यस्तो। म पहिलो कुरो त हिजोदेखि आसन गणतन्त्रकै निमित्त जुन ढङ्गले यो एफएमले अहोरात्र काम गर्यो, कठिन परिवेशमा गोलीका पर्राहरूको बिचबाट बचेर आएको यो गणतन्त्र एफएम, त्यस कारणले यसको म उत्तरोत्तर प्रगति र भोलि हाम्रा क्षेत्रबाट हामीले पुर्याउने सहयोग निरन्तर पुर्याउने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, किनकि यो हाम्रो जीवन इतिहासको एउटा गहना हो।
अह अह
र अर्को कुरो समग्र रूपमा अहिले चाहिँ आम जनसमुदायलाई एक नम्बरवासी प्रदेशवासी सबै जनसमुदायलाई पनि म के भन्न चाहन्छु भने प्रदेश सरकार अहिले सिक्दै र गर्दैछ, सीमित साधन र स्रोतमा हुनसक्छ हामीले थालेका कामहरू अहिले उल्फट्याङ देखिने अथवा योजना महत्त्वाकांक्षी देखिन सक्छन्, तर हामी सबै मिलौँ, किनकि समाजवादी आन्दोलनमा यो एक नम्बर प्रदेश वाम आन्दोलनको पृष्ठभूमिमा नेपाली इतिहासमा चाहिँ अग्रणी छ र आम जनसमुदायको जुन एउटा चाहिँ इच्छा चाहना छ कि हामीले एक छाक खान दुःख गर्न नपरोस्, हामीले एक आङ लाउन चाहिँ तपाईँ चाहिँ समस्या नपरोस्, हाम्रा घर बस्तीहरू सुरक्षित रहन्, हामीले चाहिँ आफ्नो क्षमता अनुसारको काम पाऊँ र काम अनुसारको दाम पाऊँ भन्ने जुन अपिष्ट इच्छा छ, आफ्ना सन्तानहरूको उज्जवल भविष्यको जुन कामना छ, निश्चय नै प्रदेश सरकारले आगामी दिनहरूमा फेरि आउने कार्यक्रमहरूमा यो सम्बोधन गर्नेछ।
अह अह
यो नेकपाको चाहिँ सरकार जो दुई तिहाईको चाहिँ सरकार छ प्रदेशको, यसले कैयौँ विकृत र विसङ्गतिका विरुद्ध यसलाई चाहिँ लड्दै र यहाँ सुशासन समृद्ध सुसज्जित समाज बनाउन लागिरहेको छ। त्यसको निमित्त प्रदेश सरकारले अथवा प्रदेश पात्रहरूले मात्रै सम्भावना छैन, आम जनसमुदायको साथ सहयोग र त्यसको एउटा चाहिँ क्रियाशीलता, यसको चाहिँ तपाईँ अनुगमन पनि हो, अर्को सहयोग पनि हो।
अह
यसको सधैँ एक नम्बर प्रदेशले प्रदेशवासीबाट मैले त्यही अपेक्षा गरेको छु। म यति नै भन्न चाहन्छु रमेशजी, धन्यवाद।
हामी पनि प्रदेशवासी भएको नाताले आलोचनात्मक समर्थन गरेर त्यही साथ सहयोग पुर्याइरहेका छौँ कमरेड प्रदेश सरकारलाई। यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद र यहाँले जुन प्रतिक्रिया गणतन्त्र एफएमका लागि व्यक्त गर्नुभयो, हामीलाई पनि यस्तो गौरवमय सञ्चार माध्यमको हिस्सा हुन पाउनु, सदस्य हुन पाउनु हाम्रा निम्ति पनि गौरवको विषय हो। धेरै धेरै धन्यवाद कमरेड तपाईँलाई।
धन्यवाद रमेशजी।
आदरणीय श्रोता, आज हामीले विविध समसामयिक विषयहरूमा खास गरी एक नम्बर प्रदेशको बजेट र बजेटले ओखलढुङ्गाका विषयमा समेटेका विभिन्न विकासका पूर्वाधार सम्बन्धी योजनाहरूको सम्बन्धमा चर्चा परिचर्चा गर्यौं। ओखलढुङ्गा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सभासद मोहन खड्कासँग, कमरेड मोहन खड्कासँगको यो अन्तरङ्ग यदि तपाईँलाई राम्रो लाग्यो भने फेसबुक लाइभबाट हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय मित्रहरूले यो भिडियोलाई सकेसम्म लाइक, कमेन्ट र सेयर गर्नुहोला र जसले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा रेडियोबाट सुनिदिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनका लागि प्राविधिक मित्रलाई अनि फेसबुक लाइभको संयोजनका लागि मित्र जीवनलाई धन्यवाद दिँदै कार्यक्रमको यो अङ्कबाट तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश फेरि अर्को अङ्कमा उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छ। अभिवादन।